भन्ने तपाईँको चाहनालाई सम्मान गर्छु। त्यसैले काङ्ग्रेसको सभापति भएर भन्दैछु, बोल्दैछु, सिङ्गो काङ्ग्रेसको जिम्मा लिएर बोल्दैछु। यो नेपाली कङ्ग्रेस पार्टीले 5 वर्ष काम गर्दै गर्दा 2046 साल पछाडि भएका, भनिएका, सुनिएका प्रत्येक काण्डहरूको छानबिन गर्ने मात्र होइन, त्यो काण्डमा संलग्न मेरै परिवारको सदस्य रहेछ भने पनि त्यो एकजना मान्छे पनि बच्दैन। यो 5 वर्षको कार्यकालमा काङ्ग्रेसको सभापति भएर भन्दैछु, एउटा काण्ड पनि नेपाली कङ्ग्रेसको सरकारले गर्यो भन्ने कुरा एउटा नागरिकले पनि सुन्नु पर्दैन। हामी ती कुराहरूबाट सिकेर आएका छौँ, हामी ती कुराहरू बदल्ने गरी आएका छौँ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँहरूले गाउँ गाउँ गएर भन्नुपर्नेछ, 5 वर्ष अर्को प्रयोग नगरौँ। यो 5 वर्ष परिवर्तनको वर्ष बनाउने हो, यो 5 वर्ष बदलावको वर्ष बनाउने हो। तर यसका निम्ति के गर्ने भन्ने सोचका साथ बनाउनु पर्नेछ। कर्णालीका बारेमा उभिन आउँदै गर्दाखेरि साथीहरूले मलाई कर्णालीका मुद्दाहरू यी हुन् भनेर दिनुभएको छ। मैले अहिले पढेर सुनाउन सक्छु, तर म पढेर सुनाउँदिनँ, मलाई क्षमा गर्नुहोला, किनकि यो पढेर सुनाउन बडो सजिलो छ। कर्णालीका बारेमा दुईटै कुरा भन्न सकिन्छ। कर्णाली स्वर्ग हो भन्न सकिन्छ, कर्णाली अन्नको भण्डार हो भन्न सकिन्छ, कर्णाली नेपालको सबैभन्दा सर्वाधिक राम्रो ठाउँ भन्न सकिन्छ, राराका बारेमा कविता भन्न सकिन्छ, सबै कुरा भन्न सकिन्छ, यहाँको स्याउको कथा भन्न सकिन्छ, यहाँको यार्सागुम्बाको कथा भन्न सकिन्छ। तर प्रश्न सँगसँगै अर्को जोडिएर आउँछ। आज देशभरि जम्मा 17-18% गरिबी हुँदै गर्दा करिब करिब 40% गरिबी बोकेर कर्णाली किन बसिरहेको छ? आज देशमा सबैभन्दा ठुलो बेरोजगारीको समस्या बोकेर कर्णाली किन बसिरहेको छ? आज स्वास्थ्यको सन्दर्भमा चाहे आमाको स्वास्थ्य होस् चाहे बच्चाको स्वास्थ्य होस्, यत्रो आमाहरू बचाउँदै गर्दा, देशभरिका आमा बचाउँदै गर्दा कर्णालीको आमा किन बचाउन सकिएको छैन? देशभरिका केटाकेटी बचाउँदै गर्दा कर्णालीको बच्चा किन बचाउन सकिएको छैन? उत्तर सपाट दिन पनि सकिन्छ। म आएपछि सबै कुरा ठिकठाक हुन्छ, योभन्दा पहिलाकोले गरेनन् भनेर उत्तर दिएर भाग्न पनि सकिन्छ। तर त्यो उत्तरले समस्याको समाधान दिँदैन, समस्याको जरामा पुग्नुपर्छ। कर्णालीको विकास गर्ने कुरा नै एक महँगो छ। कर्णालीको र काठमाडौँको विकासको एउटा ढाँचा हेरेर हुँदैन। कर्णालीको जम्मा वार्षिक आय प्रदेशको जम्मा 52 करोड छ। काठमाडौँ महानगरमा त सुती सुतिकन त्यहाँको मेयरलाई चलाउनको लागि 10 अरब रुपियाँ त काठमाडौँको खुत्रुकेमा आफै जम्मा हुन्छ। किन जम्मा हुन्छ? किनकि स्थानीय सरकारले सबैभन्दा बढी कर कहाँबाट उठाउँछ? घर बहालबाट उठाउँछ। अनि सुर्खेतको मान्छेले पनि, कालीकोटको मान्छेले पनि, हुम्लाको मान्छेले पनि तपाईँले काठमाडौँमा गएर घर भाडा तिर्नु भएको छ, त्यो घर भाडा काठमाडौँको खुत्रुकेमा जान्छ अनि काठमाडौँको मेयरलाई खर्च गर्नका निम्ति अरबौँ रुपियाँ पैसा हुन्छ। कर्णालीमा जम्मा 52 करोड मात्रै हुन्छ। प्रदेश सरकारले सबैभन्दा बढी पैसा कहाँबाट पाउँछ? कर सडकबाट पाउँछ, यातायातबाट पाउँछ। अनि यातायातको हालत यो भएपछि पैसा पाउँदैन, न यहाँ यातायातको पैसा उठ्छ न यहाँ घरबालको पैसा उठ्छ। त्यसैले जम्मा 52 करोड मात्रै छ। अब हामीलाई चिर्दै समयमा निर्वाचन गराउने कुराका सन्दर्भमा यो सरकारलाई पनि सम्पूर्ण रूपमा साथ दिँदै नेपाली कङ्ग्रेस पार्टीले चुनावलाई सफल बनाएर संविधानलाई ट्र्याकमा ल्याउने काम गरिछाड्ने सन्दर्भमा आफ्नो प्रतिबद्धताबाट एक इन्च पनि काङ्ग्रेसले तलमाथि गर्दैन। फागुन 21 गतेको चुनावको सन्दर्भमा हामीले भाद्र 23 र 24लाई बिर्सिएर हुँदैन। म भाद्र 23 गते जीवन गुमाउने, 24 गते जीवन गुमाउने ती तमाम नौजवानहरूलाई सम्झन चाहन्छु र यही सन्दर्भमा म देशका तमाम अमर शहीदहरूलाई पनि सम्झन्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। यो 23 र 24 गतेको घटनाले नै हामीलाई फागुन 24 को चुनावमा पुर्याएको, 21 को चुनावमा पुर्याएको। 23 र 24 गतेको घटनालाई हेर्ने नेपालमा भिन्न भिन्न दृष्टिकोणहरू छन् र यो चुनाव त्यही दृष्टिकोणहरू बीचको चुनाव हो। यो हामीले बिर्सनुहुन्न। यो चुनावमा 23 र 24 हेर्ने दृष्टिकोण के थियो भन्ने कुरालाई बिर्स्यौँ भने फागुन 21 त आउँछ, चुनावको परिणाम त आउँछ, तर अर्को वर्ष फेरि भाद्र 23 आउँछ, फेरि गोली चल्छ, भाद्र 24 आउँछ, फेरि सिंहदरबार जल्छ। यो देशमा अब सरकारको गोलीबाट कुनै निहत्थाको ज्यान जानु हुँदैन। यो देशमा अब कुनै मुकुन्डोधारीले नकाब लगाएर सिंहदरबार जलाउन पनि पाउनुहुन्न। यो अवस्था निर्माण गर्नुपर्नेछ। त्यसको लागि चुनावमा जाँदै गर्दा भाद्र 23 र 24 लाई हामीले हेर्नै पर्छ।
एउटा प्रवृत्ति छ जसले के भन्छ भने भाद्र 23 गते जे भयो, भाद्र 24 र 23 गते जे कारणले भयो त्यसलाई उसले इन्कार गर्छ र भन्छ 23 गते अगाडि र 23 गते देश ठिकठाक थियो, सब कुरा ठिकठाक थियो, सबले दुधभात खाएका थिए, केही पनि बिग्रेको थिएन। अर्को प्रवृत्ति छ जसले बोल्दैन, भन्दैन, तर 23 र 24 गते बलेको आगोमा दन्दन्ती पेट्रोल थपेर केवल आफ्नो राजनीतिको स्वार्थको रोटी मात्रै सेक्छ, केवल उसले आफ्नो फाइदा मात्रै हेर्छ। यो दुईटै सोच अतिवादी सोच हो। यो दुईटै सोचले नेपालमा 23 र 24 को दुर्घटना गराएको हो। यो दुईटै सोचले भोलि पनि फेरि यस्तै खालको दुर्घटना गराउँछ। नेपाली काङ्ग्रेस यो दुईटै सोचसँग सहमत छैन, योभन्दा भिन्न सोचका साथ उभिएको छ। नेपालमा धेरै कुराहरू भए तर धेरै कुराहरू हुन सकेनन्। खास गरिकन 2072 सालसम्म संविधान बन्ने बेलासम्म हामीले एउटा अध्याय पार गरेका थियौँ। 74मा चुनाव भयो, त्यो चुनाव पछाडि नेपालले विकासको गति समात्नु पर्थ्यो, नेपालमा सुशासनको मति ठिक हुनु पर्थ्यो। तर 74 साल पछाडि जब संविधान पनि बनायो, चुनाव पनि भयो, सब ठिकठाक थियो, त्यो 5-6 वर्षको अवधि नेपालको अवधि हाम्रा निम्ति दुर्भाग्यपूर्ण रह्यो। केवल सरकार बनाउने, सरकार टिकाउने, सरकार भत्काउने, कुनै न कुनै रूपमा हाम्रो राजनीति केवल ती सरकार बनाउने, सरकार टिकाउने, प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फेर्ने, यिनै कुराको वरिपरि रहिरहे, जसले गर्दा संविधानमा हामीले गरेका ती वाचाहरू, ती सुनका अक्षरले लेखिएका वाचाहरू केवल अक्षरमा मात्र सीमित रहने अवस्था बन्यो, जसको कारणले गर्दा नागरिकहरूमा ठुलो असन्तुष्टि रह्यो, खास गरिकन तन्नेरी युवाहरूमा रह्यो। यो भन्दै गर्दा हामीले बिर्सनुहुन्न, यो 30-35 वर्ष नेपालमा केही पनि भएन, नेपालले केही पनि भोगेन भन्दै गर्दा हामीले न मधेसको पीडा बुझेको हुन्छ, न कर्णालीको घाउ बुझेको हुन्छ। नौजवानहरूलाई कम थाहा होला, तर यो मञ्चमा बस्ने प्रत्येकलाई थाहा छ। यो मञ्चमा बस्ने मात्र होइन, तल यहाँ टोपी लाएर बस्नुभएको अलिकति उमेर गएको प्रत्येकलाई थाहा छ। खास गरिकन 52 सालबाट 63-64 सालसम्म कर्णालीले भोगेको पीडा, कर्णालीले भोगेको त्यो बेलाको दर्द, त्यो बेला कर्णाली भोगेको हिंसा, त्यतिखेरको लागि सबैभन्दा ठुलो कुरा त्यही हिंसाबाट बाहिर आउने कुरा सबैभन्दा ठुलो कुरा थियो। त्योभन्दा ठुलो कुराहरू केही पनि थिएन। हामीले धेरै भोग्यौँ पनि, ती सबै भोगाइहरूबाट बाहिर निस्किसके पछाडि जब देशले गति समात्नु पर्थ्यो, कहीँ न कहीँ हामीबाट त्रुटि भएको छ, कहीँ न कहीँबाट हामीबाट कमजोरी भएको छ, कहीँ न कहीँ राजनीति फोहोर भएको छ, कहीँ न कहीँ गठबन्धनको राजनीतिले नेपालको राजनीति, समग्र राजनीतिलाई दूषित बनायो। हाम्रो संविधान र हाम्रो कानुनले के बनाएको छ? सबै सङ्घबाट पैसा आउँदै गर्दा हामीले जम्मा जेलाई आधार बनाएका छौँ, जनसङ्ख्यालाई आधार बनाएका छौँ, मूलत त्यो आधारले हुँदैन। त्यसैले कर्णालीको विकासको पहिलो मुद्दा के हुनुपर्छ भने संविधान पनि बदल, कानुन पनि बदल, प्रदेशलाई थप बलियो बनाऊ। हामीले यस्तो 52-55 करोड रुपियाँ उठाउनेबाट हामी 52-55 अरब रुपियाँ उठाउन सक्ने बन्न चाहन्छौँ, तर त्यो बन्नका लागि केही वर्ष हाम्रो हक हो, काठमाडौँसँग कर्णालीले त्यो हक लिन सक्ने कर्णालीलाई बनाउनु पर्ने छ। उसले विकास दिएर होइन, कसैले आएर गरिदिएर होइन, म प्रधानमन्त्री हुन्छु, चटक गर्छु, जादु गर्छु होइन। गर्नुपर्ने के छ? गर्नुपर्ने संविधानमा केही बदलाव ल्याउनु पर्ने छ, गर्नुपर्ने केही छ, कानुनमा केही बदलाव ल्याउनु पर्ने छ। म संविधान र कानुनमा बदलाव ल्याउनका लागि 5 वर्षको प्रयोग गरौँ भनेर भन्छु, एउटा साथी प्वाक्क आएर मञ्चमा आएर बोलिदिनुहुन्छ, यत्रो वर्ष के गरिस् भनेर बोल्थ्यो। कति सजिलो छ। संविधान बनाउने बेलाका दुःख र दर्द, संविधान बनाउने बेलाका सम्झौता, त्यो संविधानको हामी आफैले गरेको अनुभव, त्यो अनुभवको आधारमा सच्याउने कुराहरूका सन्दर्भमा भएका यस्ता हल्का छलफलले हामीलाई कहीँ पनि पुर्याउँदैन। कर्णालीमा पैसा कम छ मात्र होइन, कर्णालीले पैसा खर्च गर्न पनि सकिरहेको छैन। हामीले प्राप्त गरेको पैसा हामीले 60% पनि प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसको एउटा कारण छ, कर्णालीको खास गरिकन पहाडी जिल्लाहरू, उच्च हिमाली क्षेत्र रहेका जिल्लाहरूमा जबसम्म हामीले असार श्रावणमा हामीले आर्थिक वर्ष सुरु गर्ने, हाम्रो संविधानमा जेठ 15 गते बजेट ल्याउने व्यवस्था र असार साउनभित्र खर्च गर्ने व्यवस्था राख्छौँ। कार्तिक मङ्सिर पछाडि हिउँ पर्ने कारणले गर्दा कर्णालीमा सबभन्दा बढी बजेट फ्रिज हुन्छ।
संविधानको यो व्यवस्था र कानुनको यो व्यवस्था नबदलिकन अघिल्लो आर्थिक वर्षको खर्च अर्को वर्षको कार्तिकसम्म गर्न पाउने व्यवस्था नगरिकन यहाँ विकासको खर्च बढ्न सक्दैन। तर म यो कुरा कोसँग गरौँ, यो म कुरा कसलाई बुझाउँ? आउनुहोस् प्रधानमन्त्रीको उम्मेदवार एउटै मञ्चमा बसौँ। म कर्णालीको विकासको फेरिस्त बोकेर आएको छु। समस्या कहाँ कहाँ छ, संविधानमा कहाँ छ, कानुनमा कहाँ छ, के के बदल्नुपर्छ। यहाँको शिक्षाको अहिलेको अवस्थामा खास गरिकन मधेसमा पनि छु अहिले म। मधेस र कर्णालीको अवस्था के छ? नेपालले अब सबैभन्दा बढी उद्योगको रूपमा के पाउँदैछ? सूचना प्रविधिको उद्योग पाउँदैछ, जहाँ अरबौं खरबौं रुपियाँको ठुलो उद्योग एउटा निर्माण हुँदैछ। त्यो उद्योगबाट लाभ लिने कुरामा मलाई डर छ, फेरि सहरका केटाकेटीले मात्र लाभ लिने अवस्था बन्दैछ। किन बन्दैछ? त्यो उद्योगमा लाभ लिनका निम्ति हाम्रो केटाकेटीको विज्ञान, गणित, अङ्ग्रेजीको पढाइ एकदमै राम्रो हुनुपर्छ। विज्ञान, गणित र अङ्ग्रेजीको पढाइ राम्रो हुनका निम्ति विद्यालय जानुभन्दा पहिला आमाको गर्भ अवस्थामा रहँदै गर्दा आमाको गर्भ राम्रो हुनुपर्छ। त्यसपछि जन्मिएको बच्चाको पोषण राम्रो हुनुपर्छ। किन? बच्चा जन्मिसके पछाडि 5 वर्षको उमेर हुँदा नहुँदै त्यो बच्चाले 18 वर्ष पछाडि विज्ञान कति सिक्छ, गणित सिक्छ, कति सिक्छ भन्ने कुराको 80% निर्धारण त आमाको काखमा र 5 वर्षको हुँदा नहुँदै तय भइसकेको हुन्छ। बाँकी 20% मात्र विद्यालयले गर्छ। त्यसैले कर्ण आएको छ। त्यसैले नेपाली कङ्ग्रेस एउटा सङ्कल्पका साथ यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ, यो प्रदूषित राजनीतिलाई हामी सफा गर्छौँ, एउटा प्रतिबद्धताका साथ आएका छौँ। 82 देखि 87 सम्मको 5 वर्ष, 82 देखि 87 सम्मको 5 वर्ष हामी देश र जनतालाई जम्मा एउटा आग्रह गरिरहेका छौँ। 82 देखि 87 सम्मको एउटा मौका, यो मौकालाई नेपालको इतिहासमा सबैभन्दा स्वर्णिम काल हामी बनाउँछौँ। एउटा सपना बोकेर आएका छौँ, एउटा सङ्कल्प बोकेर आएका छौँ। पेटमा भोक छ, आँखामा सपना छ, हामी उड्नका लागि तयार छौँ, तर हामीले जमिन छाडेका पनि छैनौँ। हामीलाई नेपालको यथार्थ थाहा छ, हामीलाई नेपालको शक्ति पनि थाहा छ, हामीलाई नेपालको सीमितता पनि थाहा छ। हामी यसलाई सम्हालेर लिएर जान्छौँ। नेपाललाई 5 वर्ष सुधार्छौँ, यसको अवस्था बदल्छौँ। हामीले एउटा सपनाका साथ आएका छौँ, सबै नागरिकहरूले पेटभरि खान पाउन्, कोही नागरिकले पनि औषधि उपचार गर्दै गर्दा 1 रुपियाँ पैसा पनि खल्तीबाट तिर्न नपरोस्। प्रत्येक युवाले पढ्दै गर्दा 1 रुपियाँ तिनको अभिभावकले बिल तिर्न नपरोस्। पढेको युवाले नेपालभित्रै काम पाउने अवस्था बनोस्। यो सपना हो। यो सपनाका आधारमा लक्ष्य निर्धारण गरेका छौँ, यो लक्ष्यका आधारमा कार्यक्रम बनाएका छौँ र एउटा सङ्कल्प लिएर अगाडि उभिएका छौँ। प्रतिज्ञापत्र सार्वजनिक गर्दै गर्दा मैले भनेको छु, 5 वर्षको समय मागेका छौँ, तर परीक्षा दिन 5 वर्षपछि आउँदैनौँ। प्रत्येक महिनाको पहिलो दिन फागुनमा चुनाव हुन्छ, चैतमा परिणाम आउँछ। वैशाख 1 गते नेपालको काङ्ग्रेसको नयाँ सरकारले देशवासीका नाममा उभिएर बोल्छ। बोल्दै गर्दा 5 वर्षको लक्ष्य राखेको हुन्छ, तर जम्मा 1 महिनाको कार्यक्रम भन्छ। फेरि जेठ 1 गते आउँछ, फेरि उभिन्छ, फेरि बोल्छ र भन्छ यो 1 महिनाभित्र मैले यी कामहरू गरेँ, अबको 1 महिनाभित्र म यो थप कामहरू गर्छु। यो 5 वर्षको समय केवल कामको समय हुन्छ। काङ्ग्रेस सुस्ताउँदैन र काङ्ग्रेसले महत्त्वपूर्ण कुरा, नसुस्ताउने कुरामा जति महत्त्वपूर्ण छ त्योभन्दा महत्त्वपूर्ण कुरा नेपाली कङ्ग्रेस पार्टीले देशलाई अब थप अर्को कुनै पनि दुर्घटनामा पर्न दिँदैन। म यही कुरा भनिरहेको छु। यही कुरा कम्तीमा यो पटकको निर्वाचनमा छलफलको विषय बनोस्। आओस् नेकपा एमाले, आओस् नेपाली कम्युनिस्ट पार्टी, आओस् राष्ट्रिय स्वतन्त्र पार्टी, एउटै मञ्चमा बसौँ, एउटै मञ्चमा उभियौँ। 5 वर्ष नेपालका निम्ति हामीले सोच के हो, हाम्रो सङ्कल्प के हो, हाम्रो योजना के हो, यसको बारेमा छलफल गरौँ भन्दै गर्दा बेलुका दुईजना भट्टीमा बसेर एकअर्कालाई गाली गरेको जस्तो, एउटाले एउटा कुरा भनेको छ, अर्कोले अर्को कुरा भनेको छ, मुद्दामा कुनै बहस छैन, मुद्दामा कुनै छलफल छैन। एक थरीले आयो, एक थरीलाई गाली गर्यो, अर्को थरी आयो, जम्मा एउटा कुरा भन्दै पुग्यो। यो देश अर्काले बिगारिदियो, म आउँछु, म सम्हाल्छु। हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, कम्तीमा नपत्याउँ। म तमाम खास गरिकन नेपाली कङ्ग्रेसकै साथीहरूलाई आग्रह गर्न चाहन्छु, ठुलो कोलाहल छ अहिले, ठुलो हल्ला छ अहिले, खास गरिकन यो हल्ला सामाजिक सञ्जालमा छ, गाउँ गाउँ पुगेको छ, सहरमा मात्र होइन। म महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, घरमा बसेर युट्युब हेर्दै गर्दा, फेसबुक हेर्दै गर्दा, बाहिर काम गर्न गएको वैदेशिक रोजगारमा जानुभएको साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू त्यहाँ बसेर नेपालका समाचार हेर्दै गर्दा, नेपालका समाचार भन्दै गर्दाखेरि तपाईँहरूले पीडा व्यक्त गर्नुभएको छ, म मान्छु। नेपालमा ठुलो सुधार भएको छैन, सुधार हुनुपर्छ भन्ने तपाईँको चाहनालाई म मान्छु। नेपाली काङ्ग्रेसले गर्नुपर्ने कतिपय कुराहरूमा चुकेको छ भन्ने कुरा मान्छु। नेपाली काङ्ग्रेस नयाँ ढङ्गले कर्णालीका युवाहरूले अबको 10 वर्ष पछाडि सूचना क्रान्तिको त्यो युगमा पुग्दै गर्दा काठमाडौँको युवाले जस्तै लाभ लिन पाउने हो भनेदेखि भने कर्णालीको आमामा काम गर्नुपर्छ, कर्णालीको बच्चामा काम गर्नुपर्छ, उसको पोषणमा काम गर्नुपर्छ। यहाँ जमिन कति छ? थोरै जमिन छ। त्यो जमिनको खेतीमा पनि जङ्गली जनावरले दुःख दिएको अवस्था छ। प्रदेशको सबैभन्दा बढी पैसा खर्च फेन्सिङमा, घेराबारीमा खर्च भएको अवस्था छ। अनि यहाँ आएर हामीले खालि जुम्लाको स्याउ, यहाँ आएर मार्सी चामल, त्यसपछि गएर यार्सागुम्बा भनेर गीत गाएर मात्र हुँदैन। ती महत्त्वपूर्ण छन्, त्यसको बजारीकरण गर्ने कुरा महत्त्वपूर्ण छ, तर विकासको समस्या बहुआयामिक छ। यो अब बहस गर्ने बेला हो, यो छलफल गर्ने बेला हो। कर्णालीका यस्ता आफ्नै मुद्दा छन्, मधेसका यस्ता आफ्नै मुद्दा छन्। म मधेसमा गएर पनि यही कुरा बताउन खोजिरहेको छु, त्यहाँ पनि हल्ला छ, केवल कोलाहल छ, को कस्तो देखिएको छ, कसले कसरी हात हल्लाउँछ, चुनावको एजेन्डै कस्तो छ। म विराटनगर ओर्लिँदै गर्दा अस्ति साथीहरूले के भन्नुभयो, दाइ तपाईँलाई पनि आज हामीले खुला गाडी ल्याएका छौँ, माथि बसेर हात हल्लाउँदै हिँड्नु पर्यो भनेर भन्नु। मैले भने साथी म त आजसम्म कि मोटरसाइकल चढेको, गाडी नै चढ्दै गर्दा पनि साथीभाइको गाडी भित्रै बसेर चढिरहेको छु, म त उठ्छु, तर होइन दाइ यसरी नै हिँड्नुपर्छ। यो पुरै हाम्रो इलेक्सनै कहाँ गइसक्यो भने हामी कस्तो देखिन्छौँ, के बोल्छौँ, के भन्दा भाइरल हुने। मोबाइलमा अहिले मैले यहाँ अहिले आएर दुईटा तिनवटा चारवटा चर्को मैले गाली गरेँ भने त्यो सबैभन्दा बढी प्रचारको विषय हुन्छ। सञ्चार माध्यमको साथीले अन्यथा नलिनु होला। अहिले यत्रो मैले कर्णालीको कुरा भनेको छु, तर साँझ कर्णालीको मुद्दाहरूको बारेमा हुँदैन। अहिले मैले बिचमा बोलेको बारेमा कुन चाहिँ एउटा अलिकति नुनचुक छर्कने मिल्ने कुरा छ, त्यो बेटा चट राखेर बेलुका सबतिर त्यो भाइरल भइहाल्छ। यो चुनावै यही हो। अनि 5 वर्ष फेरि खेर फाल्ने हो। आएको होइन पहिला माओवादी, नयाँ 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 5 वर्षमा चमत्कार गर्छौँ। हिजो कर्णालीमा गाउँ गाउँमा भाषण गर्दै गर्दा माओवादीले के भनेको, 230-35 वर्ष राज्य सत्ता लुटे, अब हामी आउँछौँ, सत्ता लिएपछि गणतान्त्रिक सत्तामा सब चमत्कार हुन्छ भनेको देखेको होइन हामीले। नयाँ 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 भनेर आउँदै गर्दा नयाँको देखेको होइन हामीले, फेरि भुलभुलाइमा पर्ने हामी। त्यसैले यो बेलामा म काङ्ग्रेसको सभापति भएर आदरणीय सबै साथीहरूलाई भन्दैछु, एउटा मौका देशले पाएको छ, यो मौका खेर नफालौँ। नेपाली कङ्ग्रेस पार्टी आफ्ना भित्रका कब छ, यही देशको पार्टी हो। हाम्रो पार्टीका तमाम सबै श्रद्धेय नेताहरूप्रति मेरो ठुलो सम्मान छ। हिजो गरेका तमाम सबै राम्रा कुराहरूलाई लिँदै, अनुसरण गर्दै, हिजो भएका कमी कमजोरी सबलाई मिल्काउँदै फाल्दै, सफा गर्नुपर्ने ठाउँमा सफा गर्दै, सच्चिनुपर्ने ठाउँमा सच्चिएर दह्रोसँग उभिएर यो हामी काङ्ग्रेस बदलेर आएका छौँ, यो देश पनि बदल्छौँ भन्ने सङ्कल्प लिएर आएका छौँ। बदल्छौँ, सुधार्छौँ। सुधार्दै गर्दा मैले फेरि अन्त्यमा भने एक्सिडेन्ट हुन दिन्नौँ, दुर्घटना हुन दिन्नौँ, यो 5 वर्ष नेपाललाई कुनै पनि द्वन्द्वमा जान दिन्नौँ। त्यसैले साथीहरू, तपाईँहरूले घर घर गएर बताउनु पर्नेछ, एउटा शक्ति जो यथा कर्णालीका सन्दर्भमा, देशका सन्दर्भमा अहिलेका लागि यथास्थितिवादी छ, जसले नेपाल अगाडि बढ्न दिँदैन। अर्को शक्ति जोसँग केवल उत्तेजना छ, उत्तेजना छ, घृणा छ, रिस छ, आगो छ, त्यतिले मात्र पनि देश बन्दैन।
देश बनाउन पेटमा आगो पनि चाहिएको छ, आँखामा सपना पनि चाहिएको छ, तर यहाँ सोच्न सक्ने क्षमता पनि चाहिएको छ, यहाँ धैर्यता पनि चाहिएको छ, सुझबुझ पनि चाहिएको छ। यो राखेर हामीहरू काम गर्छौँ। यही सन्देश दिन म यहाँ आएको छु। मलाई अहिले तुरुन्तै नेपालगञ्जको कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले गर्दा मैले योभन्दा बढी राखिनँ। छोटो समयमा तपाईँहरूको बिचमा केही कुराहरू राख्ने मौका।